2082 साल भाद्र 24 गते तोडफोड तथा आगजनीको क्रममा सर्वोच्च अदालत, विभिन्न उच्च अदालतहरू, जिल्ला अदालतहरू तथा विशेष अदालतमा विभिन्न किसिमका सामग्रीहरू पनि चोरी भएको छ। गाडी, मोटरसाइकल, साइकल, कम्प्युटर, प्रिन्टर लगायतका अन्य इलेक्ट्रोनिक सामानहरू पनि चोरी भएको छ। कतिपय कर्मचारीको निजी सवारी साधन पनि चोरी भएको छ। यदि तपाईहरूले त्यस्तो देख्नु भएको छ, ती सामानहरू त्यहाँ जिल्ला अदालत, उच्च अदालत अथवा सर्वोच्च अदालतको त्यो खाता पाना नम्बर हुन्छ, त्यहाँ खाता नम्बर उल्लेख भएको कोड नम्बर हुन्छ, त्यो कोड नम्बर, सङ्केत नम्बर भएको कुनै सामग्रीहरू देख्नुभयो त तपाईसँग छ भने त्यो सामग्रीहरू सम्बन्धित अदालतमा बुझाइदिनु होला। यदि तपाईँले त्यो कुन अदालतको हो भन्ने कुरो थाहा छैन भने नजिकको जुनसुकै अदालतमा गएर ती सामानहरू बुझाउन सक्नुहुन्छ। सरकारी सम्पत्तिलाई जोगाउनु, सरकारी सम्पत्तिको पुनर्प्राप्तिको अभियानमा हामी सबैको सहयोगको आवश्यकता हुन सक्छ।
सर्वोच्च अदालतले सार्वजनिक सूचना प्रकाशन गर्दै यो कुरा अनुरोध गरेको छ।
जसले गर्दाखेरि अदालतका कुनै पनि सामग्रीहरू यदि तपाईँले देख्नुभयो, तपाईँले भेट्नुभयो अथवा कुनै कारणवश तपाईँसँग छ भने त्यो सम्बन्धित अदालतमा नभए नजिकको जुनसुकै अदालतमा तपाईँले लगेर बुझाइदिनु होला। यदि तपाईँसँग त्यो सामान छ तर जानी जानी लुकाउनु भयो, दिनु भएन र पछि गएर तपाईँसँग भेटियो भने तपाईँमाथि चोरी, सार्वजनिक सम्पत्ति हानि नोक्सानी, तोडफोड, आगजनी लगायतका विभिन्न मुद्दाहरू चल्न सक्छ। त्यसैले गर्दाखेरि एउटा सचेत नागरिक बन्नुहोला। तपाईँले देख्नुभएको, तपाईँले थाहा छ, तपाईँसँग भएको सरकारी सम्पत्तिहरू, अदालतका जुनसुकै सामग्रीहरू सम्बन्धित अदालतमा अथवा नजिकको अदालतमा गएर बुझाउनुहोला। धन्यवाद।